एकदम कालो दिन, आहा मेरो जीवनसाथी नै शहीद हुनुभयो भन्ने शब्दले गर्दा म बेहोस भएछु। 48 घन्टासम्म बेहोस भएँ। 48 घन्टा पछाडि म होसमा फर्कँदाखेरि पार्टीका साथीहरू नै आउनुभएको रहेछ, कोही त्यता भएको यस्तो हो उस्तो भनेर सम्झाउँदा नि मेरो कुनै हालतमा सम्झिन सक्ने त्यतिखेर रहेन म मान्छेमा त। अनि यसो सम्झेँ, हो उहाँले मलाई यस्तो त भनिराख्नु भएको थियो, उहाँ कि मृत्यु कि मुक्तिको लागि त म हिँडेकै हो भन्नुहुन्थ्यो भनेर अलिकति चाहिँ आँट मैले त्यहाँबाट गर्न सिकेँ। पहिला पहिला नबुझ्दा त छिमेकीहरूले फलाना चोर्न हिँडेको ढाँट्न हिँडेको माओवादी त यस्तो हो भनेर भन्थे, तर अलिकति बुझ्दै गएपछि ओहो यो त यस्तो राम्रो मान्छे रहेछ, हेर आरएस त्यस्तो गरेर सबैलाई माया गर्ने, बुढाबुढीदेखि केटाकेटीलाई चाहिँ हामी देश परिवर्तन गर्छौँ यस्तो उस्तो भनेर उहाँले जब राजनीतिक कुराहरू गाउँघरका आमा बुबा दिदीभाइ दाजुबहिनीहरूलाई राखेर सुरुवात गरेपछि बिस्तारै बिस्तारै उहाँहरूले ए यस्तो पो रहेछ, यो त राम्रो पो रहेछ, यस्तो त होइन रहेछ नि, जति अरूले भने जस्तो चोर्न ढाँट्न हिँडेको रहन्छ, देश दुनियाँ परिवर्तन गर्न चाहिँ हिँडेको रहेछ भनेर चाहिँ बुझेर आमाहरूले पनि माया गर्ने, उहाँलाई जनयुद्धको बेलामा लुकाएर राख्ने, खाना दिने, भए नभए आफ्नो सबै कुराहरू चाहिँ सहयोग गर्न थाल्नुभयो। उहाँलाई मैले सम्झिनु पर्दा एक त जीवनसाथी होइन, जीवनसाथीलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट जीवनसाथी सम्झिन्छु भने उहाँ यस जनयुद्धमा चाहिँ महान शहीद हुनुभयो। उहाँ जनयुद्धमा महान शहीद भएको कारणले चाहिँ उहाँलाई म महान शहीदको रूपमा सम्झन्छु। उहाँ एकदम जनप्रेमी, एकदम अर्काको लागि भनेर ज्यान दिने, एक घर परिवारमा पनि एकदम अर्काकै लागि मात्रै प्राण दिन पाए हुन्न भन्नु त नभन्दै उहाँले त्यसकै निम्ति चाहिँ प्राण पनि आहुति गर्नुभयो, बलिदान दिनुभयो, उहाँ महान शहीद हुनुभयो। उहाँले त के भन्नुहुन्थ्यो भने यो जनयुद्ध के हो भन्ने नै थाहा थिएन। अनि कहिलेकाहीँ घरमा आउँदा पनि उहाँले के भन्नुहुन्थ्यो भने जनयुद्ध भनेको त यस्तो हो नि, हामीले त देश परिवर्तन गर्ने हो, हामी त राज्य सत्तासँग लड्ने हो, व्यक्तिगत लडाइँ होइन, यो चाहिँ देश र दुनियाँको परिवर्तन मुक्तिको लागि चाहिँ हामी हिँडेका हौँ। भोलि हामी हिँड्दै जाँदाखेरि तिमीले यो कुरा चाहिँ अहिलेदेखि नै म तिमीलाई सम्झाइराख्छु, तिमीले एकदम ध्यान दिएर सुन, म लडाइँमा हिँडेको छु, कि त मुक्ति कि मृत्यु हुनसक्छ, त्यसमा तिमीले आँट गर्नुपर्छ, भोलि तिमी शहीद परिवार पनि हुन सक्छौ। त्यसो भन्दा म एकदम काली लाग्थ्यो भने कस्तो कुरा गर्नुभएको भनेर भन्थेँ अब आफ्नो जीवनसाथी भएको हुनाले। त्यसमा चाहिँ तिमी ढुक्क भएर बस है, कि मुक्ति कि मृत्यु चाहिँ हुन्छ भन्ने गर्नुहुन्थ्यो, मलाई सम्झाउनुहुन्थ्यो उहाँले, एकदम त्यस्तो खालको हुनुहुन्थ्यो। ओहो त्यो त धेरै काली लाग्दछ मलाई, अब त्यो सोच्नै नसकेको त्यस्तो भइहाल्ला जस्तो उहाँले भन्न त भन्नुहुन्थ्यो, तैपनि त्यसलाई सम्हाल्न चाहिँ अलि सोच्न चाहिँ गाह्रो हुँदो रहेछ। त्यो दिन मेरो कस्तो दिन जस्तो लाग्यो भने एकदम कालो दिन, आहा मेरो जीवनसाथी नै शहीद हुनुभयो भन्ने शब्दले गर्दा म बेहोस भएछु। 48 घन्टासम्म बेहोस भएँ। 48 घन्टा पछाडि म होसमा फर्कँदाखेरि पार्टीका साथीहरू नै आउनुभएको रहेछ, कोही त्यता भएको यस्तो हो उस्तो भनेर सम्झाउँदा नि मेरो कुनै हालतमा सम्झिन सक्ने त्यतिखेर रहेन म मान्छेमा त। अनि यसो सम्झेँ, हो उहाँले मलाई यस्तो त भनिराख्नु भएको थियो, उहाँ कि मृत्यु कि मुक्तिको लागि त म हिँडेकै हो भन्नुहुन्थ्यो भनेर अलिकति चाहिँ आँट मैले त्यहाँबाट गर्न सिकेँ। पहिला पहिला नबुझ्दा त छिमेकीहरूले फलाना चोर्न हिँडेको ढाँट्न हिँडेको माओवादी त यस्तो हो भनेर भन्थे, तर अलिकति बुझ्दै गएपछि ओहो यो त यस्तो राम्रो मान्छे रहेछ, हेर आरएस त्यस्तो गरेर सबैलाई माया गर्ने, बुढाबुढीदेखि केटाकेटीलाई चाहिँ हामी देश परिवर्तन गर्छौँ यस्तो उस्तो भनेर उहाँले जब राजनीतिक कुराहरू गाउँघरका आमा बुबा दिदीभाइ दाजुबहिनीहरूलाई राखेर सुरुवात गरेपछि बिस्तारै बिस्तारै उहाँहरूले ए यस्तो पो रहेछ, यो त राम्रो पो रहेछ, यस्तो त होइन रहेछ नि, जति अरूले भने जस्तो चोर्न ढाँट्न हिँडेको रहन्छ, देश दुनियाँ परिवर्तन गर्न चाहिँ हिँडेको रहेछ भनेर चाहिँ बुझेर आमाहरूले पनि माया गर्ने, उहाँलाई जनयुद्धको बेलामा लुकाएर राख्ने, खाना दिने, भए नभए आफ्नो सबै कुराहरू चाहिँ सहयोग गर्न थाल्नुभयो। एक दुईवटा घटना मलाई थाहा छ। अब कुनै सौतने व्यवहारमा दाजुभाइलाई अंश नदिएर कान्छीपट्टिकोले राम्रो राम्रो चाहिँ रोजेर जग्गाबारी खाइराखेको र जेठीपट्टिकोलाई पाङ्खरतिर खेतबारी त्यस्तो दिइराखेकोमा पनि उहाँले त्यो अन्यायमा यस्तो भयो भनेर न्याय दिनुहुन्छ अरे भनेर आएर पोख्दाखेरि उहाँले चाहिँ गएर तपाईँले एउटै बाउको सम्पत्ति, उहाँ पनि छोरा तपाईँ पनि छोरा, उहाँ पनि बुहारी उहाँ पनि बुहारी मिलेर बराबर खानुपर्छ भनेर उहाँ आफै गएर अंश लाएर मिलाइदिएर अहिले उहाँ मरेर गए पनि उहाँ महान शहीद हुनुभएको छ। उहाँले जहिले पनि नाम जप्नुहुन्छ, मेरो भगवान् हो उहाँ, जहिले पनि उहाँ नानीले आएर चाहिँ मेरो मिलाइदिएर अहिले मैले नरम करम मैले आफ्नो भनेर खान पाएको छु, नभए कति वर्षसम्म चाहिँ मैले पाङ्खर मात्रै गरेर खाँदाखेरि मलाई खान पुग्दैन थियो, अहिले मैले बराबर उनीहरूको सराय अंश पाएर चाहिँ खाएको छु, मेरो भगवान् कहाँ हुनुहुन्छ होला, उहाँले गर्दाखेरि मैले बाँच्न सकेको छु भनेर भन्ने मान्छे धेरै आमाहरू दाइ दिदीहरू हुनुहुन्छ। समाजमा शहीद परिवार भएर जीवनयापन गर्न धेरै गाह्रो भयो, किनभने एक त आफ्नो जीवनसाथी गुमाउनु पर्दाखेरि जसरी रथको दुई पाङ्ग्रामा एक पाङ्ग्रा खुस्किएपछि रथ चल्दैन, त्यस्तै गरी मेरो पनि त्यो उमेरमा मेरो उमेर पनि कच्चा थियो, 25-30 वर्षको उमेरको थिएँ। त्यस पछाडि बच्चा पनि कोही दुध खाने नाबालक बच्चा 8 वर्ष ठुलो भन्ने 8 वर्षको बच्चा थियो। त्यो बेलामा एक्लै सङ्घर्ष गरेर चाहिँ जीविकोपार्जन गर्न धेरै गाह्रो भएको थियो मलाई। आफन्तहरूबाट नै अब आफ्नो पारिवारिक माने मेरो माइतीमा अब खासै भन्नुपर्दा मेरो आमा भएको नै एउटा म सँगै लिएर आएको थिएँ। उहाँले नै महान शहीदले नै अब एउटा छोरा भने नि छोरी भयो भने ममा तपाईँको इन्दिरा मात्रै हो, म छोरा हुँ, तपाईँको ज्वाइँ नभन्नुहोस्, तपाईँलाई सँगै लगेर राख्छु भनेर उहाँले नै लिएर आएर मेरो मम्मीलाई नै सँगै राख्नु भएको थियो। त्यसले गर्दा मेरो माइतीमा खासै अरू कोही हुनुहुन्न थियो। घर परिवारमा भनेको त अब त्यस्तै हो, गर्ने सहयोग गर्नुभयो। अरू समाजमा भनेको फलानाको अब श्रीमान छैन यस्तो भन्ने समाजमा त त्यही त हो नि, अलिकति नराम्रो दृष्टिले हेर्ने, कोही बुझेकाले अलि राम्रो दृष्टिले हेऱ्यो भने कोहीले नराम्रो दृष्टिले पनि हेरे, अब एक्लैले के गरिदिँदैछ त यसले भन्ने गरेर उनीहरूले भन्थे। तर मेरो आफ्नो महान शहीदले दिएको सपनालाई चाहिँ पुरा गर्छु भनेर त्यो बालखा छोराछोरीलाई उहाँले भनेको सम्झनाले गर्दाखेरि म जीवनयापन गर्छु उहाँकै नाममा भनेर चाहिँ अहिलेको 50 वर्षको उमेरसम्म पनि उहाँकै नामबाट चाहिँ म बाँचेर हिँडिरहेको छु, सङ्घर्ष गरिरहेको छु, बालबच्चालाई पढाउने शिक्षा दीक्षा गर्ने गरिरहेको छु। राज्यले खासै सेवा सुविधा केही पनि दिएन मलाई, किनभने त्यो बेलामा यो जनयुद्धको शहीदलाई द्वन्द्व पीडित भनेर शहीद पनि भन्न चाहेन। मलाई त्यसमा साह्रै दुःख छ, किनभने देश र दुनियाँका लागि भनेर जीवन उत्सर्ग गर्नुभयो, त्यसमा उहाँलाई चाहिँ द्वन्द्व पीडित भनेर केही राहत दिँदाखेरि लिन जाँदा पनि मलाई भित्र एकदम दुख्यो, मेरो आँसु धेरै बग्यो त्यो थाप्न जाँदा। म बरु दुःखै गरेर कोदालो खनेर भयो भने भारी बोकेर भयो भने मेरो बच्चाहरू पढाउँछु, यो राज्य सत्ताको पैसा लिन्न भने जस्तो एकदमै रोएँ म एकचोटि। तर त्यसमा साह्रै दुःख लागेको छ, त्यस्तो खासै गरेको जस्तो लाग्दैन मलाई राज्य सत्ताले।
अहिले पनि के सेवा सुविधाहरू केही पनि दिएको छैन।
त्यस्तो छैन, केही केही पहिला त्यो अलिअलि आर्थिक रूपमा गरेको थियो, अहिले केही पनि छैन त्यस्तो। मेरो अपेक्षा चाहिँ के छ भने नगदै नदिए पनि जति शहीद परिवारहरूको समग्र रूपमा भन्दाखेरि बालबच्चा छ, आमा बुबा हुनुहुन्छ, कोही बुढाबुढी हुनुहुन्छ भने त्यसलाई स्वास्थ्य शिक्षा अनि बच्चाहरूलाई स्वास्थ्य शिक्षा र रोजगार दिएदेखि चाहिँ उनीहरूलाई बाँच्ने आधार हुन्थ्यो। जुन आफ्नो अभिभावक गुमाएका छन् उनीहरू बाँच्नको लागि त केही राज्यले त्यतिसम्म चाहिँ गर्दै हुन्थ्यो जस्तो चाहिँ मैले अपेक्षा राखेको थिएँ। एकदम लाग्छ, किनभने जसले देश र दुनियाँ परिवर्तन गर्नका लागि चाहिँ आफ्नो जीवन बलिदान दिनुभयो, उहाँलाई चाहिँ एउटा द्वन्द्व पीडितको रूपमा पहिला हेऱ्यो राज्य सत्ताले। जो एउटा आफ्नो व्यक्तिगत स्वार्थका लागि एउटा सडक दुर्घटना भयो, केही यसो आन्दोलनमा गएर मृत्यु भयो भने पनि त्यसलाई चाहिँ शहीद घोषणा गर्ने गर्यो, त्यसमा चाहिँ छानबिन भएन भन्ने चाहिँ एकदम लाग्छ मलाई, दुःख लाग्छ। वास्तविक शहीद पहिचान भएन भन्ने चाहिँ मलाई लाग्छ। उहाँको अति नै मनपर्ने बानी चाहिँ के भने परिवारमा एउटा जोक सुनाएर हुन्छ कि के हुन्छ, जति दुःख पीडा भयो भने घरमा बेलुका बसेको बेलामा उहाँले चाहिँ हँसाउने के, जति दुःख पीडा पऱ्यो नि एउटा एउटा जोक सुनाउने, कविता सुनाउने अनि हँसाउने, खुसी पार्ने। जति पीडामा भएकोलाई नि परिवारलाई बेलुका अब जति दुःख हुन्छ नि अब परिवारमा दिनभरि अब किसानको घरमा दिनभरि खेतबारीमा काम गरेर आएछौँ अथवा विभिन्न पीडा हुन्छ, तर पनि आएर समग्र रूपमा परिवार बसेको बेलामा चाहिँ बेलुका सबैको समय हुन्छ, समय जमघट हुने, त्यो बेलामा कविता सुनाएर हुन्छ कि कुनै कथा सुनाएर हुन्छ कि एकदम हँसाउने अनि सबैलाई खुसी पार्ने, पीडामा परेकोलाई म यस्तो गर्छु उस्तो गर्छु या म यसो गर्न लागेको छु नि, जनयुद्ध सुरु गरेर हिँडेपछि नि मैले अब यो गर्न लागेँ नि, अब हाम्रो जित यस्तो हुँदैछ नि भन्ने परिवारमा आएर चाहिँ राजनीतिक कुराहरू चाहिँ पनि भन्ने र यस्तो रमाइलो कुराहरू पनि गर्ने एकदम राम्रो उहाँको त्यो थियो। मैले पहिला पहिला नबुझ्दाखेरि मैले आफ्नो जीवनसाथीलाई भन्थेँ नि, तपाईँ किन मलाई यस्तो सानो उमेरमा यस्तो दुःख दिएर चाहिँ तपाईँ एक्लै मलाई छोडेर हिँड्नुहुन्छ, दुई दुईवटा साना बालखा बच्चाहरू छन्, म त तपाईँलाई छाड्दिनँ भन्यो भने अनि के गर्छौ त, बन्दुक बोकेर हिँडौँ न त सँगै, एउटा छोरा एकजनाले छोरी एउटाले भनेर हँसाउने। त्यसो गर्दा त कति पीडाहरू पोख्छु होइन, आएपछि त म के के न गर्छु भन्ने लाग्थ्यो नि त। पहिला सारा दुःख एक्लैले गर्नुपर्दा त साह्रै दुःख भयो होइन। एक त राज्य सत्ताबाट धेरै दुःख दिन्थ्यो, आएर सेनाहरूले आएर चाहिँ घरमा भएको मैले राखेको चामल भन्न पाइनँ, बोका पालेको खोरको बोका भन्न पाइनँ, दिवाली गर्न लागेको 10-12 दिन आएर बोका झिकेर लगेर काटेर खाइदियो, देउताको काट्नु हुँदैन भन्दा भन्दै नै। अनि त्यस्तो त्यस्तो दुःख दिँदा म चाहिँ सक्दिनँ अब यसरी भन्दाखेरि पनि उहाँले मलाई कसरी सम्झाउनुहुन्थ्यो भने केही छैन, यस्तै हो, राजनीति गर्ने श्रीमान भएपछि केही केही त अब दुःख सुख त हुन्छ, अब हिँडौँ न त बन्दुक बोकेर दुवैजना हुन्छ, एक एकवटा छोराछोरी ल्याउँ, एक एकजनाले बोक्ने हो, दुवैजनाको हुन्छ भन्नुहुन्थ्यो। हुन्छ जाने हो त भन्दाखेरि अब मलाई चाहिँ कस्तो लाग्थ्यो, फेरि आँटा आउँदैन थियो नि त, छोराछोरी नि बोक्नु पर्ने अनि बन्दुक पनि बोक्नु पर्ने, सेनाले लखट्छ, दुश्मनले होइन यता र उताबाट पेल्छ अनि काम मारिदिन्छ भनेर डरले मेरो चाहिँ अलि मुटु पनि कमजोरी रहेछ। मेरो यो उमेरमा आएर मुटुको अपरेसन गरेँ, त्यो बेलाको कायर चाहिँ मेरो मुटुको कारणले जस्तो लाग्छ क्या मलाई, त्यसो भन्नुहुन्थ्यो उहाँले। उहाँको यस्तो स्मरण शक्ति छ कि उहाँलाई जति रिस गरेर अब म जीवन सङ्गिनी भएर मैले हरेक कुराहरू अब यहाँ भन्न नमिल्ने कुराहरू पनि गाली गर्थेँ होला होइन, मैले गर्थेँ होला होइन, गर्थेँ, कति पीडाहरू पोख्थेँ र पनि जति पोख्ने पोख, जति गर्ने गर, मैसँग गर, अरूसँग कोसँग गर्छौ र होइन, त्यो शब्द क्या, अरूसँग कोसँग गर्छौ र गर्न मिल्ने कुरा पनि होइन, सबै मसँग छ बाँकी, अझै अझै भन न मलाई, अझै गर न, त्यो शब्द क्या बारम्बार दोहोऱ्याएर अझै गर न मलाई, अझै भन न, त्यो शब्द मलाई एकदम प्यार छ तिम्रो, मलाई त्यो पीडा पोख्नु भनेको मलाई माया गरेको हो तिमीले। किनभने अरूको परिवारमा जाँदाखेरि, साथीहरूको परिवारमा जाँदाखेरि घर छोडिदिएर हिँडिदिन्छन्, बच्चा सम्हाल्न छोडिदिएर हिँडिदिन्छन्, तिमीले यत्रो सङ्घर्ष गरे, तिम्रो र मेरो सङ्घर्ष भनेको त बराबर हो, म बाहिर हिँडेको छु भने तिमीले घरमा गरेको छौ, यो युद्ध भनेको तिम्रो र मेरो सँगै हो। त्यसले गर्दा जति भन्नु छ भन, मलाई जति गर्नु छ गर, मलाई एक चर्कन कुट त भनेर गाला थाप्नुहुन्थ्यो कि। अनि अब भेटेपछि त के के न गर्थ्यो भन्ने लाग्थ्यो, तब उहाँले भनिसकेपछि म खुसी भएर त्यो मेरो लागेको पीडाहरू सबै पोखेर जान्थ्यो। एक वर्ष डेढ वर्षमा भेट हुँदैन थियो, एकचोटि भेट्दाखेरि जब मेरो उहाँले भनिसकेपछि सबै कुरा भनिसके, अब छ बाँकी अझै पनि भन न भन न भनेर त्यो दोहोऱ्याएको शब्दहरू मेरो कानमा गुन्जिरहेको छ क्या। एकदम राम्रो व्यवहार उहाँको, कहिले नबिर्सिने व्यवहार मेरो। जति उहाँ महान शहीदहरूले चाहिँ आफ्नो बलिदान दिनुभयो, जीवन उत्सर्ग गर्नुभयो, त्यसको तुलनामा राज्यतर्फबाट चाहिँ त्यस्तो खासै केही भएन। किनभने जति गर्नु पर्थ्यो उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि हिँड्नु भयो होइन नि त। उहाँहरू त एउटा श्रीमती पाल्छु, छोराछोरी पाल्छु, धेरै कमाउँछु भनेर हिँड्नु भएन, देश र दुनियाँको लागि मुक्तिको खातिर चाहिँ केही गर्छु भनेर हिँड्नु भएको थियो। बिचमा पाउनु भएन, राज्य सत्ताबाट मारियो उहाँलाई। रौतहटको घटनामा त्यहाँ म गएँ, हेरेँ, उहाँलाई लखट्दै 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 लगेर मारेको ठाउँ पुगेर आएँ। त्यसले गर्दाखेरि उहाँको सपनाहरू राज्य सत्ताले पुरा गर्न सकेको छैन। जति उहाँले गर्न खोजेको अझै पनि पार्टीले पनि गरेन भन्ने म एउटा पार्टीलाई चाहिँ खबरदारी के गर्न चाहन्छु भने, उहाँ त महान शहीद हुनुभयो, जति बाँचेकाहरू हामी छौँ नि त, हामीले गर्नु पर्यो नि त, त्यसको साथमा सपोर्ट गरेर उहाँहरूले बलिदान दिएपछि त्यसलाई चाहिँ अगाडि बढाउने त पार्टीको जिम्मेवारी हो नि त। उहाँ जीवित हुन्जेल त उहाँले गर्नुभयो, गर्छु भनेर यो पूर्वको सबै ठाउँमा कतिवटा जिल्लाहरू चाहिँ उहाँले चाहिँ लिएर अग्नि सापकोटा सर हुनुहुन्छ, उहाँको अगाडि पनि म बोल्न सक्छु। उहाँ तपाईँ बस्नुहोस्, रेस्ट गर्नुहोस्, हाम्रो घरमा पुगिसकेपछि पूर्वको म सबै कार्यक्रम सकाएर आउँछु, तपाईँ फर्किँदा हुन्छ, तपाईँ यहीँ रेस्ट गर्नुहोस्, म जान्छु भनेर उहाँले जिम्मेवारी लिएर जाने मान्छे हो। उहाँ कहिलेकाहीँ उहाँलाई देख्दाखेरि मेरो कस्तो भक्कानिएर आउँछ कि मलाई लाग्थ्यो खास महान शहीद को र त्यो छानबिन गरेर जसरी अहिले समग्र रूपमा सबैलाई जसले जीवन उत्सर्ग गर्नुभएको छ त्यसलाई सबैलाई शहीद भनेर घोषणा गर्नुभएको छ भने वास्तविक शहीद को हो त? त्यो पहिचान गरेर चाहिँ वास्तविक शहीद पहिचान गरेर चाहिँ शहीदको आफ्नो कस्तो भन्न आएन मलाई त्यो शब्द, वास्तविक शहीद चाहिँ पहिचान गर्दै हुन्थ्यो भन्ने मलाई लागेको थियो। तर त्यो गर्न सकेन कि पार्टीले पनि आफ्नो जुन सरकार हुँदा पनि वास्तविक शहीद पहिचान गरिदिएको भए चाहिँ हुन्थ्यो, तर त्यो आफ्नै सरकार हुँदा पनि गर्न सकेन भन्ने चाहिँ मलाई अलिकति लागेको छ। म एउटा समग्र शहीद परिवारकै पक्षबाट बोल्दाखेरि धेरै शहीद परिवारहरू हामी भेट हुन्छ होइन, हामी कुराहरू गर्छौँ, तर त्यो चाहिँ हाम्रो पार्टीले गर्न सकेन। शहीद परिवारहरू जो जो शहीद हुनुहुन्छ सबै किसान परिवारको हुनुहुन्छ, सबै गाउँको हुनुहुन्छ, सहरको कोही पनि हुनुहुन्न। सबै गरिब दुखीहरूले चाहिँ जनयुद्ध सुरु गरेर चाहिँ आन्दोलन गरेर चाहिँ आज यो ठाउँसम्म सत्तासम्म आइपुग्ने माहौल बनाएको पनि माओवादीको जनताबाटै, किसानकै छोराहरूबाट हो, छोरीहरूबाट हो। त्यसले गर्दाखेरि जहाँ हुनुहुन्छ त्यही ठाउँमा हुनुहुन्छ। कतिको छोराछोरीले पढ्न पाएका छैनन्, बाउ गुमाएका छन्, छोराछोरी गुमाएका छन्, भनेको जस्तो स्वास्थ्य सेवा पाउनु भएको छैन, शिक्षा पाउनु भएको छैन, रोजगारी पाउनु भएको छैनन्।
धेरै शहीद परिवारहरूले चाहिँ त्यो पीडाहरूलाई पोख्नुहुन्छ, खै के भयो त हाम्रो माओवादी सरकारमा पुगे पनि हामीलाई केही गरेन, केही हेरेन, जहाँको ताहीँ भयो, हाम्रो आफ्नो परिवार गुमाउनु मात्रै पर्यो भनेर धेरै गुनासोहरू गर्नुहुन्छ मसँग। त्यस्तो थिए नि, धेरै थिए। यता लापिलाङतिर थामी परिवारमा हुनुहुन्थ्यो। त्यस्तो अब उहाँलाई 6 महिना पनि किसान गरेर खेती किसानबाट अन्न उत्पादन नहुने होइन, 6 महिना त कहीँबाट कमाएर ल्याएर नै खानुपर्ने, त्यस्तो परिवारहरूबाट पनि कति परिवार गुमाउनु भएको छ। अहिले त तत्काल मैले भेटेको छुइनँ, पहिला पहिला भन्नुहुन्थ्यो हाम्रो त लेख पर्छ, खेती त्यति उब्जाउ हुँदैन, अब हाम्रो मान्छे यसरी हिँड्नुभयो, घरमा बालबच्चा चाहिँ भोक भोकै। म त्यो ठाउँमा पुगेको छु, पुग्दाखेरि सेलरोटी खानको लागि हामी त चामलको धान खेती हुने ठाउँमा त चामलको सेलरोटी बनाउँथ्यौँ भने त्यहाँ चामलहरू नपाएर कोदो भुटेर त्यतिखेर कोदोको पिठो बनाएर कोदोको रोटी पनि खुवाउनु भएको छ क्या। त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा कति दुःख पाएको, खाना मात्रै नपाउने पनि कति आमा दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, त्यस्तो भेटेको छु मैले। अब सरकारले चाहिँ त्यस्ता मान्छेलाई चाहिँ शहीद परिवारलाई चाहिँ अब खाना मात्रै होइन, खाएर मात्रै त भएन, अहिलेको यो शताब्दीमा आएर चाहिँ स्वास्थ्य बाँच्नको लागि मात्रै भएर त भएन, स्वास्थ्य चाहियो नि बाँच्नलाई, स्वास्थ्य पनि चाहियो अनि शिक्षा पनि चाहियो, अनि त्यसको लागि बाँच्नको लागि रोजगार पनि, स्वास्थ्य शिक्षा र रोजगारको चाहिँ व्यवस्था गरिदियो भनेदेखि चाहिँ हुन्थ्यो भन्ने चाहिँ म अपेक्षा राख्छु सरकारसँग। वास्तविक शहीद भनेको चाहिँ इतिहासमा अजम्बरी शहीद हुन् के, मेरो समग्र रूपमा चाहिँ अजम्बरी शहीद हुन्। उहाँ कहिले पनि उहाँहरू मृत हुनुहुन्न, उहाँको इतिहासमा नाम कहिले पनि मर्दैन। उहाँ चाहिँ वास्तविक शहीद हुन्, किनभने देश र दुनियाँको लागि आफ्नो जीवन नै उत्सर्ग गर्नुभयो नि त। उहाँ नै चाहिँ मेरो लागि चाहिँ वास्तविक शहीद हो।